यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरातको गान्धीनगरमा जर्मन चान्सलर फ्रेडरिक मर्जसित प्रतिनिधि मण्डल स्तरको वार्ता गर्नुभयो। श्री मोदीले भन्नुभयो, भारत र जर्मनी बीचको घनिष्ठ सम्बन्ध सम्पूर्ण मानवताका लागि अत्यन्त महत्वपूर्ण छ। राष्ट्रले आज राष्ट्रिय युवा दिवसमा स्वामी विवेकानन्दलाई श्रद्धांजलि अर्पित गरिरहेको छ। प्रधानमन्त्रीले आज साँझ नयाँ दिल्लीमा विकसित भारत यंग लीडर्स डायलगको समापन सत्रमा भाग लिनुहुनेछ। लियोनार्डो डिकैप्रियोको वन ब्याटल आफ्टर एनदरले गोल्डन ग्लोबमा 5 पुरस्कार तथा एनिमेटेड फिल्म के पप डेमन हन्टर्सले 2 पुरस्कार जितेका छन्। ह्यामनेटले सर्वश्रेष्ठ ड्रामा फिल्मको पुरस्कार आफ्नो नाम गरेको छ। र मौसम विभागले राजस्थान, हिमाचल प्रदेश र उत्तर प्रदेशमा बाक्लो कुहिरोको चेतावनी जारी गरेको छ। अब समाचार विस्तारसित। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारत र जर्मनी बीचको द्विपक्षीय व्यापार अहिलेसम्मकै उच्चतम स्तरमा पुगेको छ र यसले 50 अर्ब डलरको आँकडा पार गरेको छ। गुजरातको गान्धीनगरमा जर्मनीका चान्सलर फ्रेडरिक मर्जका साथ संयुक्त संवाददाता सम्मेलनमा प्रधानमन्त्रीले भारतमा 2000 भन्दा बढ़ी जर्मनी कम्पनीहरू लामो समयदेखि सञ्चालनमा रहेको बताउनुभयो।
रक्षा और सुरक्षा में बढ़ता सहयोग हमारे आपसी भरोसे और साझी सोच का प्रतीक है। रक्षा व्यापार से जुड़ी प्राथमिकताओं को सरल बनाने के लिए मैं चांसलर मर्ज का हृदय से आभार व्यक्त करता हूं। हम रक्षा उद्योगों के बीच सहयोग बढ़ाने के लिए एक रोडमैप उस पर भी काम करेंगे, जिससे को डेवलपमेंट और को प्रोडक्शन के नए अवसर खुलेंगे।
प्रधानमन्त्रीले भन्नुभयो, दुवै देशले राजनयिक सम्बन्धको 75 वर्ष मनाइरहेको छ। श्री मोदीले रक्षा व्यापारसित सम्बन्धित प्रक्रियाहरू सरल बनाएकोमा जर्मनीका चान्सलर मर्जलाई धन्यवाद दिनुभयो। उहाँले दुवै देशहरू बीचको प्राविधिक सहयोग निरन्तर बलियो भएको र आज यसको प्रभाव देखिन थालेको बताउनुभयो। उहाँले भन्नुभयो, नवीकरणीय ऊर्जाको क्षेत्रमा भारत र जर्मनीको प्राथमिकता समान छ। प्रधानमन्त्री मोदीले भन्नुभयो, श्री मर्जको चान्सलरको रूपमा भारतको यो पहिलो भ्रमण मात्र नभएर एसियाको पनि पहिलो भ्रमण हो। श्री फ्रेडरिक मर्जले भन्नुभयो, दुवै देश आपसी सम्बन्धलाई उच्चतम स्तरमा लिएर जान उत्सुक छ। प्रधानमन्त्री नरेन्द्र मोदी र जर्मन चान्सलर फ्रेडरिक मर्जबीचको उच्चस्तरीय बैठकपछि भारत र जर्मनीले रक्षा, व्यापार र प्रविधि क्षेत्रमा धेरै पहलहरूको घोषणा गरे, जसले द्विपक्षीय सम्बन्धमा नयाँ अध्यायको शुरूआत गरेको छ। रक्षा औद्योगिक सहयोगलाई सुदृढ पार्न दुवै देशहरूले सहविकास र सह उत्पादनमा केन्द्रित घोषणा पत्रमा हस्ताक्षर गरेका छन्।
भारत और जर्मनी जैसे देशों की अर्थव्यवस्थाओं के बीच करीबी सहयोग पूरी मानवता के लिए महत्वपूर्ण है। बढ़ते व्यापार और निवेश संबंधों ने हमारे स्ट्रेटेजिक पार्टनरशिप को नई ऊर्जा दी है। हमारा द्विपक्षीय व्यापार अब तक के अपने सर्वोच्च स्तर पर पहुंच चुका है और 50 बिलियन डॉलर के आंकड़े को पार कर गया है। 2000 से अधिक जर्मन कंपनियां भारत में मौजूद है। ये भारत के प्रति उनके अटूट विश्वास को दर्शाता है।
उहाँले भारत जर्मनी साझेदारी विशेष गरी हरित ऊर्जा र उन्नत प्रविधिको क्षेत्रमा दूरदर्शी रहेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, दुवै राष्ट्रहरू आतंकवाद विरूद्धको लड़ाईमा एकजुट छन्, जसलाई उहाँले सम्पूर्ण मानवताको लागि गम्भीर खतराको रूपमा वर्णन गर्नुभयो।
हम एकमत है कि आतंकवाद पूरी मानवता के लिए एक गंभीर खतरा है। भारत और जर्मनी इसके विरुद्ध एकजुट होकर पूरी दृढ़ता से लड़ाई जारी रखेंगे। भारत और जर्मनी सहमत है कि ग्लोबल चैलेंजेस से निपटने के लिए ग्लोबल इंस्टीट्यूशंस में सुधार अत्यंत महत्वपूर्ण है। यूएन सिक्योरिटी काउंसिल में सुधार के लिए G4 के माध्यम से हमारा संयुक्त प्रयास इसी सोच का प्रमाण है।
जर्मन चान्सलर मर्जले भन्नुभयो, नौसेना र वायु सेनाको संयुक्त अभ्यास सहित गहिरो सैन्य सम्बन्धले भारतलाई यसको रक्षा निर्भरता विविधीकरण गर्न मदत गर्नेछ। दुवै नेताहरूले आर्थिक वृद्धिलाई अझ तीव्र बनाउन भारत EU मुक्त व्यापार सम्झौतालाई अन्तिम रूप दिने आफ्नो प्रतिबद्धता दोहोर्याएका छन्। आज राष्ट्रिय युवा दिवस हो। यो दिवस स्वामी विवेकानन्दजीको जयन्तीको उपलक्ष्यमा मनाइन्छ।
उठो, जागो और तब तक मत रुको जब तक लक्ष्य की प्राप्ति न हो। ये वाक्य नहीं बल्कि जीवन को दिशा देने का मंत्र है। आज हम भारत की चेतना को गर्व के साथ प्रस्तुत करने वाले महापुरुष स्वामी विवेकानंद जी की जयंती मना रहे हैं। अमेरिका के शिकागो में वर्ष 1893 में विश्व धर्म महासभा में स्वामी विवेकानंद ने सर्वधर्म समभाव, मानव सेवा और आत्मविश्वास का संदेश दिया था।
Sisters and brothers of America, I thank you in the name of the most ancient order of monks of the world. I thank you in the name of the mother of all religions. I thank you in the name of millions and millions of Hindu people.
Swami Vivekananda का जीवन युवाओं को चरित्र, साहस और सेवा का मार्ग प्रशस्त करता है। उनका कथन था कि मजबूत व्यक्ति ही मजबूत राष्ट्र बनाता है। उन्होंने धर्म को किताबों से निकालकर जीवन से जोड़ा। स्वामी विवेकानंद कहते थे, ईश्वर वही है जहां पीड़ित मानव की सेवा होती है। डरो मत, कमजोर मत बनो, अपने भीतर की शक्ति को पहचानो। उनका ये संदेश चिरकाल तक प्रासंगिक रहेगा।
राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले स्वामी विवेकानन्दको जयन्तीमा उहाँलाई श्रद्धांजलि अर्पित गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले स्वामी विवेकानन्द एक शाश्वत, दूरदर्शी र आध्यात्मिक व्यक्ति हुनुहुन्थ्यो भन्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले स्वामी विवेकानन्दको जीवन र शिक्षामा आन्तरिक शक्ति, आत्म अनुशासन र निस्वार्थ सेवा सार्थक जीवनको आधार स्तम्भ भएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वामी विवेकानन्द भारतको युवा शक्तिका लागि प्रेरणाको एक शक्तिशाली स्रोत भएको बताउनुभयो। श्री मोदीले भन्नुभयो, स्वामी विवेकानन्दको व्यक्तित्व र कार्यले विकसित भारतको संकल्पलाई निरन्तर नयाँ ऊर्जा दिन्छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। प्रधानमन्त्री नरेन्द्र मोदी आज नयाँ दिल्लीमा विकसित भारत यंग लीडर्स डायलगको समापन सत्रमा भाग लिनुहुनेछ। श्री मोदीले अन्तर्राष्ट्रिय संगठनका युवा प्रतिनिधिहरू सहित देश विदेशका लगभग 3000 युवाहरूसित अन्तर्क्रिया पनि गर्नुहुनेछ। चयन भएका प्रतिभागीहरूले प्रधानमन्त्री समक्ष आफ्नो प्रस्तुतिहरू दिनेछन्। कार्यक्रम अवधि प्रधानमन्त्रीले विकसित भारत यंग लीडर्स डायलगका लागि निबन्ध संग्रह जारी गर्नुहुनेछ। श्री हरिकोटाको सतीश धवन अन्तरिक्ष केन्द्रबाट आज बिहान प्रक्षेपित गरिएको पृथ्वी अवलोकन उपग्रह EOS-N1 र 14 अन्य वाणिज्यिक पेलोड लिएर गइरहेको PSLV C-62 rocket मिशनको 64औं प्रक्षेपणमा तकनिकी गड़बड़ी भएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोका अध्यक्ष डीवी नारायणनले भन्नुभयो, PSLV का चार प्रक्षेपण चरणहरू छन्, जसमा दुई ठोस चरणहरू र दुई तरल चरणहरू सामेल छन्। उहाँले तेस्रो चरणको अन्त्यसम्म यानको प्रदर्शन अपेक्षा अनुरूप रहेको बताउनुभयो, तर तेस्रो चरणको अन्त्यतिर अन्तरिक्ष यानको रोल दरमा आएको गड़बड़ीले गर्दा यो आफ्नो मार्गबाट भट्क्यो। उहाँले भन्नुभयो, डेटाको विश्लेषण भइरहेको छ। 83औं गोल्डन ग्लोबल अवार्ड्स 2026मा डिकैप्रियाको फिल्म वान ब्याटल आफ्टर एनदरले सर्वश्रेष्ठ कमेडी फिल्मको पुरस्कार जितेको छ। सहायक अभिनेत्रीको पुरस्कार टेयना टेलर र श्रेष्ठ पटकथाको पुरस्कार पल थोमस एन्डरसनले आफ्नो नाम गरेको छ। मौसम विभागले आज राजस्थानमा अत्यधिक बाक्लो कुहिरोको रेड अलर्ट जारी गरेको छ। विभागले हिमाचल प्रदेश र उत्तर प्रदेशमा पनि बाक्लो कुहिरोको रेड अलर्ट जारी गरेको छ। आगामी 2 देखि 3 दिनसम्म जम्मू कश्मीर, लद्दाख, हिमाचल प्रदेश, उत्तराखण्ड, पंजाब, चण्डीगढ़, हरियाणा, राजस्थान, दिल्ली, बिहार, पश्चिम बंगालमा हिमालयको तराई क्षेत्रहरू र सिक्किममा बाक्लो कुहिरो लाग्नेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरातको गान्धीनगरमा जर्मन चान्सलर फ्रेडरिक मर्ससित प्रतिनिधि मण्डल स्तरको वार्ता गर्नुभयो। राष्ट्रले आज राष्ट्रिय युवा दिवसमा स्वामी विवेकानन्दलाई श्रद्धांजलि अर्पित गरिरहेको छ। प्रधानमन्त्रीले आज साँझ नयाँ दिल्लीमा विकसित भारत यंग लीडर्स डायलगको समापन सत्रमा भाग लिनुहुनेछ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।